Hello and welcome. यो सेसनमा हामी कन्टिन्युटी पोर्सन अन्तर्गतको केही क्वेसन्सहरू सल्भ गरेर हेर्नेछौँ। ल क्वेसनमा हेरौँ है त। Discuss the continuity of the following function at x equals to 3. Function छ हाम्रो fx is equal to 2x plus 3 for x is greater than 3, त्यसै गरी 3x for x is less than 3, 9 for x equals to 3. यहाँ पिसवाइज फंक्सन दिएको छ है। यदि x चाहिँ 3 भन्दा सानो, सरी 3 भन्दा ठुलो भयो भने 2x plus 3 यो फंक्सन हामीले युज गर्नु पर्यो। त्यसै गरी x को भ्यालु 3 भन्दा सानो भयो भने 3x use गर्नु पर्यो र x is equal to 3 हुँदाखेरि चाहिँ त्यसको फंक्सन अथवा त्यो फंक्सन कति हुन्छ त 9 हुन्छ, अथवा यो कन्स्ट्यान्ट फंक्सन हामीले युज गर्नु पर्ने छ है। यो क्वेसनलाई हेरौँ। अब यदि x को भ्यालु 3 भन्दा ठुलो छ भनेपछि यसले के दिन्छ त राइट ह्यान्ड लिमिट प्रोभाइड गर्छ नि। जब x को भ्यालु कुनै पनि एउटा पोइन्ट भन्दा ठुलो भयो भने त्यसले चाहिँ राइट ह्यान्ड लिमिट प्रोभाइड गर्छ। त्यसैगरी यदि x को भ्यालु 3 भन्दा सानो भयो भने चाहिँ त्यसले के प्रोभाइड गर्छ त लेफ्ट ह्यान्ड लिमिट है। स्मलर भयो भने लेफ्ट ह्यान्ड लिमिट हैन। त्यसै गरी ग्रेटर भयो भने चाहिँ के दिन्छ त राइट ह्यान्ड लिमिट। र हामीले लिमिट पढ्ने बेलामा डिस्कस गरेका छौँ, जब लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट बराबर हुन्छ अनि लिमिट एक्जिस्ट हुन्छ है, अदरवाइज एक्जिस्ट हुँदैन। र कुनै पनि एउटा फंक्सन कन्टिन्युअस हुनका लागि चाहिँ left hand limit, right hand limit र फंक्सनल भ्यालु तीनवटै के हुनु पर्यो, बराबर हुनु पर्यो के। यहाँनिर x is equal to 3 भनेको छ नि, सो यो पोइन्ट 3 सँग x को भ्यालु इक्वल हुन्छ, त्यस कारणले गर्दाखेरि यसले के प्रोभाइड गर्छ त फंक्सनल भ्यालु प्रोभाइड गर्छ के। यहाँनिर a को भ्यालु चाहिँ हाम्रो 3 छ है, a को भ्यालु 3 छ। यो f of a भने चाहिँ functional value of fx at point A भने हो। A को ठाउँमा यहाँनिर 3 दिएको छ भनेको 9 जो छ त्यो फंक्सनले चाहिँ हामीलाई के प्रोभाइड गर्छ त फंक्सनल भ्यालु प्रोभाइड गर्छ। भनेपछि हामीले यहाँ तीनवटा कुरा हेर्नु पर्यो, एउटा लेफ्ट ह्यान्ड लिमिट, अर्को राइट ह्यान्ड लिमिट र फंक्सनल भ्यालु। तीनवटै भ्यालुजहरू बराबर भेट्यौँ भनेदेखि कन्टिन्युअस भयो, अदरवाइज डिसकन्टिन्युअस। ल let's start the solution. Firstly we'll start from right hand limit. ल राइट ह्यान्ड लिमिट, यसलाई RHL ले डिनोट गर्न सकिन्छ। यो equals to limit x tends to point हाम्रो कति छ 3 छ। राइट ह्यान्ड लिमिट डिनोट गर्नको लागि यहाँनिर हामी प्लस लेख्छौँ र यहाँ fx अथवा फंक्सन लेख्नु पर्यो 2x plus 3। ल यसलाई सल्भ गरौँ त। यो लिमिटको पोइन्ट हाम्रो 3 छ, सो x मा लगेर हामीले के गरिदिनु पर्यो, सब्स्टिट्युट गरिदिनु पर्यो। So 2 into 3 plus 3 equals to 2 3 जा 6, 6 plus 3 is 9। यो हाम्रो आयो राइट ह्यान्ड लिमिट। यसै गरी लेफ्ट ह्यान्ड लिमिट पनि खोजौँ है त। लेफ्ट ह्यान्ड लिमिटलाई LHL ले डिनोट गर्न सकिन्छ, which will be equal to limit x tends to 3 power minus गर्नु पर्यो लेफ्ट ह्यान्ड लिमिट डिनोट गर्नको लागि, र यसको फंक्सन छ 3x है। जब x को भ्यालु 3 भन्दा सानो हुन्छ हाम्रो फंक्सन कति हुन्छ 3x हुन्छ, इक्वल्स टु अब यसको भ्यालु फाइन्ड गरौँ 3x भनेपछि x को भ्यालु 3 लगाएर सब्स्टिट्युट गरिदिने क्या, 3 3 into 3 equals to 9। Okay, so right hand limit र लेफ्ट ह्यान्ड लिमिट के आयो, बराबर आयो नि यहाँ। ए यो 9 आयो, यो पनि 9 आयो, बराबर आएपछि त लिमिट एक्जिस्ट हुन्छ। यदि यहाँनिर लिमिट एक्जिस्ट नभएको थियो भने अथवा लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट यदि बराबर नभएको थियो भने हामीले चाहिँ सिधै डिसकन्टिन्युस भन्न पाउँथ्यो क्या, तर यहाँनिर बराबर आइरहेछ। So will find out the functional value also है त। यसलाई फंक्सनल भ्यालु भनौँ, फंक्सनल भ्यालुलाई हामीले f of 3 भनेर डिनोट गर्न सक्छौँ। एन्ड फंक्सनल भ्यालु चाहिँ हाम्रो के छ त यहाँ 9 दिएको छ क्या। यदि x को भ्यालु 3 सँग बराबर भयो भने 9 हुन्छ भनेको छ। So f of 3 equals to 9। र हामीले यहाँनिर के पायौँ त भन्दाखेरि left hand limit, right hand limit र फंक्सनल भ्यालु सबै तिनटै बराबर छ है। त्यसरी यहाँ लेख्छौँ since LHL equals to RHL Left hand limit equals to right hand limit equals to f of 3। F of 3 भने फङ्सनल भ्यालु है। यो सबै इक्वल छ, त्यसैले fx is continuous at x equals to 3। X equals to 3 मा चाहिँ के छ त? कन्टिन्युअस छ है। I think you have understood it. यहाँनिर केही छ त कन्फ्युजन छैन नि? त्यसै गरी अर्को क्वेसन हेरौँ। Find the value of a so that the function defined below is continuous at x equals to 2। हाम्रो फंक्सन के छ त? हाम्रो फंक्सनमा के भनिरहेछ? Fx is equal to ax plus 3, ax plus 3 for x is less than 2। त्यसै गरी 3 minus x plus 2x square if x is greater or equals to 2 है। यहाँनिर दुईवटा छ, एउटा x is greater than 2 छ, अर्को x is equal to 2 छ है। अब हामीले अगाडि पनि डिस्कस गर्यौं, यदि x को भ्यालु 2 भन्दा सानो भयो भने त्यसले के प्रोभाइड गर्छ त? Left hand limit. त्यसगरी यदि x को भ्यालु 2 भन्दा ठुलो भयो भने त्यसले के दिन्छ? Right hand limit. र यदि x को भ्यालु 2 सँग ठ्याक्कै इक्वल भयो भने त्यसले के दिन्छ? फङ्सनल भ्यालु प्रोभाइड गर्छ। सो now अब यही कन्सेप्टलाई आधार बनाएर let's solve this question है त। एकदमै सजिलो छ, अघि हामीले जसरी गरेका छौँ त्यसरी गर्ने हो। ल, so firstly let's find out LHL, left hand limit, limit x tends to हाम्रो पोइन्ट कति छ? 2 छ नि। So 2 power minus fx, fx भनेको हाम्रो फङ्सन छ, त्यो चाहिँ ax minus 3 छ। So let's find out it, a into 2 minus 3, यो भने 2a minus 3। So 2a minus 3 हाम्रो यो आयो LHL। त्यसै गरी राइट ह्यान्ड लिमिट पनि हेरौँ, RHL limit x tends to 2 power plus, हाम्रो राइट ह्यान्ड लिमिट कसले दिन्छ त? जब x चाहिँ त्यो पोइन्ट भन्दा ठुलो हुन्छ भने। So x is greater or equals to 2 भन्ने यहाँनिर छ नि, भनेपछि यहाँ दिएको जुन फङ्सन छ यो फङ्सनले हामीलाई राइट ह्यान्ड लिमिट प्रोभाइड गर्छ। So 3 minus x plus 2x square यो फङ्सनले हामीलाई राइट ह्यान्ड लिमिट दिन्छ। Now let's put the value of x, 3 minus 2 plus 2 into 2 को स्क्वायर गरौँ ए equals to, now let's calculate कति आउँछ? 3 minus 2 plus 2 into 4 गर्दाखेरि 4 2 जा 8, यो 3 minus 2 गर्दाखेरि 1, 1 plus 8 equals to आयो 9। So 1 plus 8 equals to 9, यो आयो हाम्रो राइट ह्यान्ड लिमिट है त। त्यसै गरी अर्को चाहियो हामीलाई फङ्सनल भ्यालु पनि चाहियो नि हैन, फङ्सनल भ्यालु र राइट ह्यान्ड लिमिट र फङ्सनल भ्यालु त सेम छ हाम्रो। ए एफ अफ कति गर्नु पर्यो? 2 गर्नु पर्यो। हाम्रो पोइन्ट 2 छ, त्यो equal to 3 minus x plus 2x square. यो गर्दाखेरि हामीले अलरेडी क्यालकुलेट गरिसकेका छौँ, त्यो भ्यालु कति छ त? 9 छ। So we can just write 9। अब हाम्रो क्वेसनले के भनिरहेको छ भन्दाखेरि एफएक्स चाहिँ x equals to 2 भन्ने पोइन्टमा कन्टिन्युस छ भनेको छ क्या। त्यसैले यहाँनिर के भन्छौँ हामी, since fx is continuous, fx continuous छ भनेपछि त के हुने भयो? हाम्रो left hand limit, right hand limit र फङ्सनल भ्यालु बराबर हुने भयो है। Left hand limit, right hand limit र फङ्सनल भ्यालु बराबर हुन्छ। अब त्यसो भए त यहाँनिर हाम्रो राइट ह्यान्ड लिमिट र फङ्सनल भ्यालु त बराबर छ हैन। लेफ्ट ह्यान्ड लिमिट चाहिँ कति छ त? 2a minus 3 छ नि। So we can write 2a minus 3 equals to 9। ए 9 सँग के हुनु पर्यो? बराबर हुनु पर्यो। ए यसलाई सल्भ गर्दै जाउँ त। अब 2a equals to 9, अब यो माइनस 3 यो साइडमा लानु पर्यो, के हुन्छ? प्लस 3 हुन्छ। So 2a equals to 12 and यहाँबाट a को भ्यालु कति आउने भयो? 12 divide by 2 which is equal to 6। ल a को भ्यालु हाम्रो 6 आयो। सो यसरी चाहिँ कन्टिन्युटीका प्रब्लमहरू हामी सल्भ गर्न सक्छौँ।
I hope you have understood it.